अब हामी चारालीको चोक आइपुगिसकेको छौँ। अब हामी यहाँबाट बसमा चढेर जानेवाला छौँ र हाम्रो अगाडि चाहिँ मैना बडी 87 वर्ष पुगेको, हाम्रो रूपा दिदी 60 वर्ष पुगेको, अगाडि उहाँहरू झन् तक्कडा भएर तरुनी भएर दिदीबहिनीको सेवामा आइपुग्नु भएको छ। र अब यतातिर चाहिँ हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। ल तपाईँहरू आउनुहोला, बाटोमा हिँड्दै हुनुहुन्छ उहाँहरू। हाम्रो कोपिला, म चाहिँ फुल होइन, हाम्रो कोपिला उता, म चाहिँ फुल हो। अन्त साथीहरू आउँदै हुनुहुन्छ। लु छिटो आउनुहोस्, छिटो, गाडीले छोड्न आँट्यो, छिटो आउनुहोस्। अहिले गाडीले फेरि सत्तै लगेर जान्छ अरूलाई। यो चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ, हाम्रो नेपालमा चाहिँ एकै खालके घर हुन्छ जता गए पनि है। पहिला पहिला काठको घर हुन्थ्यो भने अहिले चाहिँ सबै सिमेन्टेड घर छ होइन। यस्तो प्रकारले देख्नुहुन्छ। धान पनि रोपिसकेको रहेछ यहाँ, मकैबारी पनि छ। ल ल यहाँ कुकुर चाहिँ बाघ जस्तै छ साँच्चै हो। आम्मै कान्छा, ओइ कान्छा, यसको नाम कान्छा होइन रहेछ। ल खै ब्याग बोकिदिन्छु।
यो उसले।
ल लु आमा, अब घर पाउनुभयो, लु हिँड्नु घर। ल
के गर्नु
कस्तो हुनुभयो, खुसी हुनुभयो?
यो हिन्दू भनौँ कि आफ्नो नेपाली दाजु भाइ दिदीबहिनीले कस्तो मन हुँदो रहेछ हौ।
अनि त हामी त प्रभुको छोरी
त्यो आमाले बस्न त्यहाँ बहिनीले बस्न दिएको पनि किन राखिस् त्यति उहीँ गर्दैछ भन्छ हौ, छक्क परेको।
है। त्यो घरमा तपाईँलाई त्यस्तो भन्यो नि?
त्यो ओरतिरकोहरूले
ए यो गाउँमा चाहिँ उहाँलाई एकजना हाम्रो कुमारी बहिनीले चाहिँ राखेको थियो। अनि गाउँको मान्छेले आएर चाहिँ लगिहाल, खेदाइहाल भनेर त्यस्तो प्रकारले भनेर अब हामी बिर्तामोडमै यहाँ रूपा दिदीले घरमा राख्नुभएको छ। र अब हामी कहिले हुन्छ सुभाष दाजुकोमा पठाउने अनि वृद्धहरू बस्ने ठाउँमा तपाईँहरूले देख्दै हुनुहुन्छ। अब बडीलाई आमालाई चाहिँ हामीले गाडीमा हालेर लाँदैछौँ। तपाईँ ढुक्क हुनुहोस्, जहाँ भए पनि तपाईँ पुग्नुहुन्छ है। अब मेरोमा चाहिँ पानीले गर्दाखेरि हो होइन, नभए मेरोमै लानु खोजेको तपाईँलाई। टपमा चाहिँ 3 तला माथि चढ्नु सक्नुहुन्छ? 3 तला माथि चाहिँ पानी परेको छ हाम्रो चाहिँ होइन। ए गमला बनाउने ठाउँ त्यहाँ रहेछ, त्यहाँनिर चाहिँ गमला बनाउने ठाउँ रहेछ पर।
गमला पनि त्यो मन के बनाउँछ त्यो फुलपाको मटर।
ल अब हामी चारालीको चोकमा आइपुगेको छौँ। यो चाहिँ यतापट्टिको पम्प है, चारालीको धेरै अगाडि गाडीहरू। अब हामीलाई लाने गाडी आउँदैछ यताबाट। हामी मेजिकमा जानुपर्छ है। हामी कतिजना छौँ? 4 5 6 7 8 9 10 11 जना। अनि आमा आयो नि त, 11 जना छौँ। ल ल यो चाहिँ बिर्तामोडबाट आउने बाटो हो, हजुरहरूले देख्दै हुनुहुन्छ। अनि यो चाहिँ काँकरभिट्टाबाट आउने बाटो हो। अब हामी चढ्ने गाडी यताबाट आउँदैछ है साथीहरू, हामी चढ्ने गाडी यताबाट आउँदैछ, हजुरहरूले देख्दै हुनुहुन्छ। ल आउँदैछ गाडी। ल अब हामी चारालीबाट बिर्तामोडतर्फ लाग्यौँ है साथीहरू। चारालीको बजार, यहाँबाट चाहिँ अब भद्रपुर जाने अनि हरिया बुधबारे जाने चोक छुट्टिने छ यहाँदेखि। चाराली नचिनिने भएको छ, पुल बनिँदैछ यहाँनिर, आकाशे पुल बनिँदैछ। त्यो कारणले गर्दा यस्तो प्रकारको भएर चाहिँ हिल्लै हिल्लै सबै हिल्लो है। ल चारालीको जङ्गल पनि आइपुगिसकेको छ। अब हामी बिर्तामोड पुग्न निकै टाइम लाग्छ। यहाँ चाहिँ यसरी निङ्ग्रोहरू बेच्नु हुँदो रहेछ है, निङ्ग्रो बेच्ने बहिनीहरू
कति बेर भयो तपाईँहरू गाडी पर्खेको?
निङ्ग्रो लाने सुसाउने
नलाने, खानु नै भ्याइँदैन हौ निङ्ग्रो किनेर। जय मसीह। उहाँहरू चाहिँ निङ्ग्रो बेच्नु बस्नु भएको रहेछ यहाँनिर। बिर्तामोडको सिटी सेन्टर आइपुगिसकेको छ, हजुरहरूले देख्दै हुनुहुन्छ। सिटी सेन्टर देख्न सक्नुहुन्छ हजुरहरूले। बिर्तामोडको अवस्था यस्तो छ, बाटो बनिँदैछ, भत्ताभुङ्गै लथालिङ्गै छ। जिल्ला प्रहरी ट्राफिक कार्यालयमा पनि हामी आइपुगेको छौँ। अब हामी ओह्रालो हाम्रो दोकानतर्फ जाँदैछौँ। यहाँ दार्जिलिङ मोमो दिदीको। अब यो चाहिँ पुरानो भद्रपुर रोड ओह्रालो जाँदैछौँ हामी। यहाँ चाहिँ दिदीको दोकान रहेको छ। दार्जिलिङ मोमो आइपुग्यौँ है हामी। हाम्रो भाइले चारा लीबाट ल्याइदिनु भयो। Thank you so much, thank you. हामी यतिजना आएको छौँ, टाढैबाट आएको नि।
आएको चाहिँ।
ल अब हामी चाहिँ घरमा आइपुगिसकेको छौँ, तपाईँहरूले देख्दै हुनुहुन्छ। अब यहाँनिर सबैजनालाई नमस्ते, तपाईँहरू सबैजनालाई नमस्ते, जय मसीह, जय मसीह। ल नमस्कार सबैजनालाई, नमस्कार। भित्र पनि हुनुहुन्छ? हुनुहुन्न रहेछ। ल होइन, ल सबैजनालाई मैले यहाँको भिडियो देखाउँदैछु। अब घरमा आइपुग्यौँ है, मोमोहरू बनिरहेछ है, देख्दै हुनुहुन्छ। ल छोराले गर्दैछ यहाँ।